पनि देखिरहेको छु म यहाँ। प्रकाश ब्लड आउनुभयो, आउनु भएन। हाम्रो चाहिँ आले हुनुहुन्छ यहाँ। त्यसपछि धेरै धेरै कलाकारहरू, गीतकारहरू, साहित्यकारहरू लेख्नु भएको छ। म यहाँ हाम्रो प्रकाश गुरुङ निस्कनु भयो। उहाँको साधना कला केन्द्रसँग जोडिएको, ठोकिएको, ल केटाहरू म तिमीहरूलाई चाहिँ 3 घन्टा सिकाइदिन्छु भने कोही केटाहरूलाई चाहिँ 3 घन्टा सिकाइदिन्छु भनेको मेरो त त्यहाँ 30 वर्ष गयो भनेर चाहिँ उहाँले कस्तो पिट्छ। 3 घन्टाको क्लास रहेछ, गुरु एब्सेन्ट त्यो दिन। यसो पसेको केटाहरू चाहिँ यस्तै हल्लेर बसिरहेको रहेछ, तिम्रो गुरु आएन आएन, ल उसो भए म 3 घन्टा मैले लिइदिन्छु आज क्लासमा चाहिँ उहाँले सुरु गर्नुभएको 3 घन्टा भनेर 3 घन्टा लागि सुरु गरेको उहाँले 30 वर्ष मेरो त्यहाँ बितेको जीवनमा चालै पाइनँ मैले सङ्गीत म त्यसो लागेँ भनेर उहाँले रेडियो नेपालको प्रसङ्ग, नातिकाजीलाई नचिनेर को बुढो मान्छे मलाई थर्काउने भनेर चाहिँ बोल्नुभएको प्रसङ्ग, यही राष्ट्रिय नाचको छेउमा यहाँ अगाडि चाहिँ एक दिन चाहिँ काठमाडौँ पहिलोपल्ट आउँदाखेरि यसो बजारतिर हेरिरहनु भएको हुन्छ कि यसो सडकतिर, अनि ढ्याप्प पछाडि चाहिँ हात गरेर यसो यसो हेरेको त ठ्याक्क धाम मार्ने मान्छे त नारायण गोपाल हुनुहुँदो रहेछ अरे। ए के गर्नुभयो तपाईँ? ए म त काठमाडौँको रमाइलो दृश्य हेरिरहेको नि, ल उसो जाउँ भनेर उहाँ चाहिँ नारायण गोपालले एउटा क्लबमा लानुहुन्छ। त्यसपछि उहाँको विभिन्न यो साङ्गीतिक संस्थाहरूसँग उहाँको चाहिँ सम्बन्ध सम्पर्क भएपछि उहाँ खास घुम्न आउनुभएको रहेछ काठमाडौँ। पहिला घुम्न आउनुभएको मान्छे यतै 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 बस्नुभएको कथाहरू। यो 100 जना व्यक्तित्वमा मैले भने सबैको पूर्ण कथा छैन। अब यसले चाहिँ एउटा आधार चाहिँ गजब आधार के तयार गरेको छ भन्ने मलाई लाग्छ भन्दा तपाईँहरूको अलग अलग पात्रहरूको पूर्ण जीवनीको लागि चाहिँ एउटा गजबको आधार चाहिँ बन्यो भन्ने मलाई लाग्छ। मेरो एङ्गलबाट मैले हेर्दाखेरि लेखक, कलाकार, पत्रकार जो जो यहाँ व्यक्तित्वहरू समेटिनु भएको छ, आफ्नो आफ्नो जीवनको एउटा जीवन वृत्तान्त अब पूर्ण रूपमा चाहिँ तयार गरौँ त भन्दाखेरि एउटा राम्रो एउटा आधार चाहिँ तयार भएको भन्ने मलाई लाग्छ। 100 जना व्यक्तित्व भनियो, यसमा चाहिँ 100 जना तामाङ व्यक्तित्वहरू सर्लक्कै हुनुहुन्न। यसमा 3 जना पात्रहरू चाहिँ गैर तामाङहरू हुनुहुन्छ। कतिले हेरिसक्नुभयो हिजो अस्तिदेखि अब नेमलिस्ट फेसबुक पनि आएकै छ। सविता आचार्य, प्रकाश गुरुङ र धीरज राई 3 जनाको चाहिँ समेटिएको छ। र अघि आफ्नो भनाइराख्ने क्रममा प्रस्तोता निर्माता सुनिल लामाले पनि भन्नुभयो 100 अङ्कसम्मको हामीले ल्यायौँ, 101 देखि फेरि ल्याउँछौँ, तर अलिकति प्राविधिक कुरो मिलाएर बुझिदिनु होला है। प्राविधिक कुरो मैले भन्नु खोजेको के भने 100 अङ्कसम्मको यो होइन। जतिखेर हाम्रो कुराकानी हुँदै थियो 100 अङ्कसम्म तयार गरौँ भन्ने हाम्रो प्लानिङ थियो, त गर्दै गर्दाखेरि हाम्रो चाहिँ अब त्यो प्राविधिक कारणले काम अड्क्यो। यता चाहिँ म्हेन्दोला फोले एपिसोड, पोडकास्ट एपिसोड चाहिँ 100 क्रस गर्यो, क्रस गर्दै अगाडि बढ्दै गयो। अनि सबैले समेट 100सम्मको समेट हुने सल्लाह भए पनि 100सम्मको एपिसोडहरूमा हेर्दाखेरि के भयो भन्दाखेरि कतिपय पात्रहरू दोहोरिएको पाइयो। जस्तो मै पनि दोहोरिएको छु, रञ्जिता दोहोरिएको छ, विश्वदोङ दोहोरिएको छ। अनि 4-5वटा एपिसोड चाहिँ त्यो एकतिर कुन चाहिँ त्यो साङ्गीतिक कम्पिटिसन हिमालय टिभीको, त्यसको सानो सानो भाइ बहिनीहरूको त्यो तत्काल त्यो बेसलाई मात्र उहाँले चाहिँ फोकस गरेर चाहिँ गर्नुभएको रहेछ। अनि कतिपय चाहिँ विषयवस्तु एउटा कुनै तत्कालीन विषयवस्तुलाई मात्र चर्चा भएको खालको मात्र त्यो कथाहरू भएपछि हामीले सल्लाह गरेर नै त्यसलाई चाहिँ स्किप गरौँ, त्यसलाई स्किप गर्दै जाने भनेर चाहिँ अगाडि 100 क्रस गर्दै गर्दै आखिर हाम्रो एपिसोड त गइसकेको थियो। अनि गर्दै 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 जाँदाखेरि प्राविधिक कुरा तपाईँलाई सुनाउनु पर्दाखेरि 125 अङ्कसम्मको समेटिएको छ। 100सम्मको आउँदाखेरि 101भन्दा पछाडि पनि एउटा दुइटा हामीले स्किप गरेका छौँ, कुनै 100 अगाडिको कुनै 100 पछाडिको। त्यसो गर्दा 100 जनाको समेट्दाखेरि 125 जना अङ्कसम्म यो चाहिँ समेटिएको छ। अब अलिअलि यो प्राविधिक कुरा गर्दाखेरि अब यो संवाद तपाईँले पढ्दै गर्नु हुँदाखेरि अब अहिले 2083 सालमा पढ्नुहुन्छ, तर कतिपय संवादहरू चाहिँ हामीलाई प्राविधिक रूपमा चाहिँ कसरी बुझ्नु पर्ने हुन्छ भन्दाखेरि हामीले मिति राखेका छौँ, कुराकानी गरिएको मिति प्रत्येक व्यक्तित्वको पाठमा हामीले मिति राखेका छौँ, उहाँसँग कुराकानी गरेको मिति, त्यतिखेरको घटना परिवेश समयलाई चाहिँ तपाईँहरूले बुझेर पढिदिनु पर्ने हुन्छ होला होइन। अनि कतिपय प्राविधिक समस्या पनि भयो कतिपय हकमा हामीलाई, त्यतिखेर उहाँ अध्यक्ष हुनुहुन्थ्यो, अहिले चाहिँ अध्यक्ष हुनुहुन्न, उहाँ महासचिव हुनुहुन्थ्यो, महासचिव हुनुहुन्न। त्यसले पनि व्यक्तित्व परिचयको लागि पनि हाम्रो अलिअलि समस्या पनि परेको थियो। त्यो हिसाबले अब यसलाई त्यो समयको हिसाबले त्यसरी बुझिदिनु होला। अब उहाँले भनिसक्नु भयो 125सम्म अहिले आयो, मलाई लाग्छ अहिले 173 74 कति गयो, 73 गयो। त्यसलाई क्रमशः उहाँले अर्को पाठमा फेरि 100 अङ्क पुर्याएर 100 जनाको व्यक्तित्व पुर्याएर ल्याउने भन्ने खालको कुराहरू गर्नुभएको छ। त्यसलाई अब त्यसको लागि उहाँले फेरि अब बधाई दिन चाहन्छु। त्यसपछि क्रमको विषयमा उहाँले भनिहाल्नुभयो, क्रम चाहिँ अब को व्यक्तित्व के भन्दा पनि म्हेन्दोला फोलेमा प्रसारण मितिको आधारमा हामीले चाहिँ क्रम रोल चाहिँ त्यसरी राखियो बुकमा।
होइन, उहाँको पर्सनालिटीको कस्तो भन्ने हिसाबले हामीले क्रम गरेनौँ। त्यसैले नै यहाँहरूले बुझ्नु होला भन्ने आग्रह गर्न चाहन्छु। अघि भने मैले पूर्ण होइन, यो त एउटा पार्ट पार्ट मात्र, व्यक्तिगत जीवनको एउटा पार्ट मात्रै हो। यहाँको पूर्ण जीवनीको लागि फेरि पनि एउटा आधार चाहिँ बनेकै छ। यो मेरो लागि एउटा अन्तिममा ठुलो अवसर पनि भयो, ठुलो चुनौती पनि भयो। अवसर के को लागि भन्दाखेरि म 4-5 महिना लगभग लगभग स्वाटै फिल्डमा देखिन हराएँ। म दुईवटा कारणले बेसरी च्याप्यो, मलाई असाध्यै च्याप्यो। एउटा यहाँ धेरैलाई थाहा छ, म मातृभाषा शिक्षा के गरेका छौँ भन्ने कुरालाई अभिलेखीकरण गर्ने काममा चाहिँ हाम्रो ध्यान कति गएको छ। हाम्रा इतिहासहरू ढल्दैछन्, हाम्रो विचारहरू मर्दैछन्। एउटा पुस्ता सकियो, एउटा इतिहास, एउटा ज्ञान, एउटा सिँगै सभ्यताको अन्त भयो। त्यो क्रम जारी छ। समाजमा यति धेरै कामहरू भइरहेको छ, त्यसलाई चाहिँ डकुमेन्टेसन गर्ने काममा चाहिँ हाम्रो ध्यान पुग्न सकेको छैन, मलाई त्यस्तो आभास हुन्छ। म्हेन्दोला फोलेमा व्यक्त गरेका ती विचारहरू पढ्दै गर्दाखेरि, सुन्दै गर्दाखेरि होइन, यसलाई चाहिँ अब अडियो भिडियो रूपमा मात्र नभएर यसलाई एउटा दस्तावेजको रूपमा पनि ल्याउनुपर्छ भन्ने मलाई लाग्यो। र त्यो हिसाबले मैले लाग्छ 1-1.5 वर्षभन्दा अगाडि नै यसको प्रस्तोता, निर्माता, अब जे जे भने पनि सुनिल लामाजीलाई मैले प्रस्ताव राख्दाखेरि उहाँले सहर्ष मैले व्यक्त गरेको मेरो भावनालाई बुझ्नुभयो, त्यसो उहाँले स्वीकृति दिनुभयो र तयारीको लागि लाग्न उहाँले चाहिँ तत्काल काम अगाडि बढाउँ भन्ने सल्लाह दिनुभयो। तर विभिन्न विभिन्न कारणले गर्दाखेरि हामी यो बिन्दुमा आइपुगेका छौँ। धेरै विषय प्रसङ्गहरू छ, मलाई एकदमै घत लागेको के के प्रसङ्गहरू सबै त यहाँ साध्य छैन, के के कुराहरू मलाई असाध्यै नै घत लाग्यो। एउटा एपिसोडमा डाक्टर मुक्त सिंह तामाङ मानवशास्त्री हुनुहुन्छ, उहाँले धेरै तामाङ समुदायको विषयमा धेरै एङ्गलबाट उहाँले त्यो आफ्नो भलाकुसारीमा आफ्नो चर्चा गर्नुभएको छ। एउटा बिन्दुमा उहाँको भनाइ के आयो भन्दाखेरि विषय प्रसङ्ग अनुसार त्यतिखेर अहिलेसम्मको शिक्षाको अनुसन्धानले के देखाएको छ भने जब कक्षा कोठामा मातृभाषामा शिक्षा हुँदैन, कक्षा कोठामा विद्यार्थी मैत्री हुँदैन, त्यहाँ भेदभाव हुन्छ, हेपिन्छ, राम्रो वातावरण भएन भने बालबालिकामा हतोत्साह पैदा हुन्छ, उसले भाषाको कारणले कुरो बुझिरहेको हुँदैन, उसलाई शिक्षकले गाली गर्छ, यो लद्दु, यो मूर्ख, पढाइमा ध्यान नदिने बदमास, घरमा बाबा आमाले पनि त्यही भन्छ। अनि उसको मनमा ओहो म त साँच्चीकै लद्दु पो रहेछु, म त नपढ्ने मान्छे रहेछु, म मूर्खै रहेछु, मनमा हीनता बोध जन्मन्छ कि त ऊ विद्रोहमा पैदा उसमा विद्रोह पैदा हुन्छ कि अनि अनुत्तीर्ण हुने शिक्षा किन पढ्ने, म पढ्दिनँ भन्ने लाग्छ। त्यसपछि उसले पढाइ छाड्छ। म मातृभाषाको पनि एउटा अभियन्ताको हिसाबले यो भनाइले असाध्यै नै टच गर्यो। धेरै कुराहरू सुन्दै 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 गएँ। त्यसपछि यो भावनाहरू सुन्दै गर्दाखेरि धेरै ठाउँमा म एकदम उत्साहित भएको छु, रमाएको छु, धेरै ठाउँमा म भावुक पनि भएको छु। कति अवस्थामा त साँच्चै थाम्न गाह्रो पनि भएको छ। मैले त प्रत्यक्ष अडियो सुनेँ नि त, भिडियो सुनेँ नि त उहाँहरूको। चरीमाया तामाङ आज यहाँ आउनुभएको छैन। चरीमायाको तामाङ तपाईँले यहाँ पढ्नुहुन्छ, उहाँको 8औं श्रृङ्खलामा उहाँको चाहिँ भलाकुसारी संवाद छ। यसरी उहाँले आफ्नो जीवनको त्यो दर्दनाक पीडाहरूलाई प्रस्तुत गर्नुभएको छ। उहाँ मानौ त्यो एउटा हामी संवाद सुनिरहेका छैनौँ, भिडियो हेरिरहेका छैनौँ, उहाँ चाहिँ एउटा चलचित्र दृश्य प्रदर्शन गरिरहनु भएको छ भन्ने हिसाबले उहाँको चाहिँ प्रस्तुति, शब्द, भाव सललललल बगेको खालको उहाँले चाहिँ प्रस्तुत गर्नुभएको छ। असाध्यै मन छुने खालको कथा छ। चरीमाया तामाङको हामी सबैलाई थाहा छ। यसै गरी म धेरैको भावुक भएको छु एक हिसाबमा, मन थाम्नु मलाई पनि गाह्रो भएको छ, प्रस्तोताले पनि भन्नुभएको थियो। सुनिता बल, हाम्रो दोहोरी गायिका होइन, फापरे गीतको सुनिता बल, उहाँको कथाले मलाई असाध्यै नै गाह्रो बनायो। यहाँ भर्खरैमा सुनिता के अरे शर्मिला वाइबा देखिरहेको थिएँ, हेर्नु हुनुहुन्छ? हुनुहुन्छ। शर्मिला वाइबाको सुन्दै गएँ सुन्दै गएँ, उहाँको सामाजिक अभियानको कुराहरू, धेरै कुराहरू। एउटा बिन्दुमा पुगेपछि 14-15 वर्षको एउटा बालिका साउनको महिना खोलामा भेल बगिरहेको छ, आमाको लास खोलामा चाहिँ परिरहेको छ अनि रोइरहेको छ। सबभन्दा पीडादायक कुरो त 6 वर्षको भाइले त्यो मरिसकेको आमाको लास उहाँले चाहिँ दुध चाहिँ चुसिरहेको छ भाइले, 6 महिना, 6 वर्ष कि 6 महिना, 6 महिनाको भाइले। अनि रुँदै रुँदै अलाप बिलाप गरेर आफूले लगाएको घाँगर थापेर 10 रुपियाँ 5 रुपियाँ थापेर पैसा जम्मा गरेर मैले मेरो आमाको शव उठाएँ भन्ने कथाहरू नित्यले पनि मलाई निकै गाह्रो बनायो। यति मात्रै छैन, रमाइला रमाइला प्रसङ्गहरू पनि छ। रमाइला रमाइलो प्रसङ्गहरूमा अब यहाँ मिलन मोक्तान हुनुहुन्छ, प्रदीप बमजन हुनुहुन्छ, उहाँहरूको जीवनको त्यो कथाहरू यति रमाइलो रमाइलो पाटोहरू। मिलन मोक्तान